नेपाल सरकारले काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई न्यूनीकरण गर्न काठमाडौँको चक्रपथलाई विस्तार र सुधार गर्ने निर्णय गर्यो। काठमाडौँ चक्रपथ विस्तार परियोजना अन्तर्गत 27 किलोमिटर लामो चक्रपथ सडक खण्डमध्ये पहिलो चरणमा कलङ्की कोटेश्वर खण्ड 5 वर्षको अवधिमा निर्माण गर्ने शर्तमा चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्माण सुरु भयो। चीनको साङ्घाई कम्पनीले कलङ्कीदेखि कोटेश्वरसम्मको 10.39 किलोमिटर सडक निर्माण निर्धारित समयभन्दा अघि नै सम्पन्न गरी सोमबार एक कार्यक्रमका बीच नेपाल सरकारलाई हस्तान्तरण गर्यो। सडक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालको निर्माण र विकासमा चीन सरकारको योगदान अभूतपूर्व रहेको भन्दै समृद्ध नेपाल सुखी नेपाली भन्ने अभियानमा चीन सरकारबाट सबै प्रकारको सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो।
बहुआयामिक ढङ्गले चौतर्फी रूपमा चीनको साथ सहयोग समर्थन लिनुपर्नेछ, लिई पनि रहेका छौँ र लिँदै पनि जानेछौँ। किनभने हामीलाई अहिले जरुरी छ, यो ठान्न जरुरी छैन कि चीनले कहीँ केही कतै कसैलाई पार्ने ट्र्याप राख्न नपाएर नेपालमा ल्याएर ट्र्याप राख्नुपर्छ र त्यो ट्र्यापमा हामीलाई पार्नुपर्छ, त्यस्तो कुनै जरुरी छैन।
प्रधानमन्त्री ओलीले चीन सरकारले नेपालको विकास निर्माणमा विगतदेखि नै बिना कुनै स्वार्थ सहयोग गर्दै आएको भन्दै काठमाडौँ चक्रपथ विस्तार परियोजनाको दोस्रो चरणको निर्माण कार्य पनि छिट्टै सुरु हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत वाओ याङचीले चीन सरकारले नेपालको विकास निर्माण र समृद्धिमा सहयोग गर्न पाएकोमा नेपाल सरकार र नेपाली जनतामा आभार व्यक्त गर्नुभयो।
终点连接中国政府上世纪70年代修建的普里特维公路，通向中尼吉隆口岸及尼泊尔重要旅游城市博卡拉。这是中尼“一带一路”互联互。
राजदूत याङचीले कोदारी भक्तपुर सडक खण्ड चीन सरकारले निर्माण गरेको र कोटेश्वर कलङ्की सडक पनि चीन सरकारले नै निर्माण गरी दुई मुलुक बीचको यातायात सम्पर्क गर्ने कुरामा विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा राजदूत चीले चाबी हस्तान्तरण गरी नवनिर्मित सडक हस्तान्तरण गर्नुभयो। कलङ्की कोटेश्वर 10.39 किलोमिटर सडक चीनको साङ्घाई कम्पनीले 5 अर्बभन्दा बढी लागतमा सन् 2013बाट निर्माण सुरु गरेको थियो। क्यामेरामा विपिन श्रीवास्तवका साथ आनन्द गुरुङ, काठमाडौँ।